नेपालमा अहिले सवारी चालक अनुमति पत्र लाइसेन्स लिने प्रक्रिया धेरै झन्झटिलो छ। लामो समय बन्द रहेको लाइसेन्स खुलेपछि बढेको भिड नियन्त्रण गर्न प्रहरी नै परिचालन गर्नु पर्यो। त्यस यता पुरानो ढिलो पद्धति सुधार गर्दै यातायात व्यवस्था विभागले क्रमशः अनलाइन पद्धतिका माध्यमबाट सवारी चालक अनुमति पत्र वितरणलाई सहज बनाउने प्रयास गरिरहेको छ। लाइसेन्सका लागि परीक्षा दिने फारम भर्न अनलाइन सुविधा त छ, तर हतपत फारम भरिँदैन। कोटा प्रणाली हटाए पनि अत्याधिक चापका कारण प्राविधिक समस्या आउँछ। कोटा फुल भइसकेको भन्दै अनलाइन फारम भरिँदैन। फारम भरिए पनि महिनौसम्म परीक्षाका लागि कुर्नुपर्ने बाध्यता छ। त्यही सवारी चालक अनुमति पत्रका लागि आवेदन दिने सेवाग्राहीको अत्याधिक चाप कम गर्न सरकारले सवारी चालक अनुमति पत्रको परीक्षाका लागि नयाँ नियम ल्याएको छ। एउटा मात्र गल्ती भए पनि लाइसेन्स लिन नपाइने अहिलेको व्यवस्थामा परिवर्तन गर्दै लाइसेन्स लिने व्यवस्था सहज बनाइएको छ। लिखित र प्रयोगात्मक ट्रायल परीक्षाको स्वरूप परिवर्तन गर्दै ल्याइएको नयाँ नियम आगामी जेठ 1 गतेदेखि लागू गरिनेछ। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार यातायात व्यवस्था विभागले अङ्कभारका आधारमा परीक्षा सञ्चालन गर्नेछ। सवारी लाइसेन्स प्राप्तिका लागि आवेदन फारम भरिसकेपछि लिखित र प्रयोगात्मक ट्रायल गरी दुई चरणमा परीक्षा सञ्चालन हुनेछन्। लिखित परीक्षा पास गरिसकेपछि मात्र ट्रायल दिन पाउने भए पनि लाइसेन्स पाउनका लागि दुवै परीक्षा पास हुनुपर्नेछ। लिखित परीक्षाका लागि यातायात व्यवस्था विभागले सजिलो बनाइदिएको छ। विभागले कानुनी प्रावधान, व्यावहारिक ज्ञान आदि समेटेर 500वटा प्रश्नहरूको संग्रह सार्वजनिक गर्नेछ र त्यही संग्रह भित्रैबाट 5-5 अङ्क भार भएका 20वटा बहुउत्तर प्रश्न सोध्नेछ। आधा घण्टाको समयमा 20वटा प्रश्नको जवाफ लेखेर 70 अङ्क ल्याए लिखित परीक्षा पास भइनेछ। लिखित परीक्षा पास भएपछि बल्ल ट्रायलका लागि मौका पाइनेछ। लिखित परीक्षाको हकमा आवश्यक तयारी भए विद्युतीय माध्यमबाट समेत परीक्षाको व्यवस्था गर्न सक्नेछ। आफ्नै सवारी साधनले ट्रायल दिन पाइनेछ। मोटरसाइकल, स्कुटर तथा मोपेडको ट्रायल परीक्षा 100 अङ्कको हुनेछ, तर लाइसेन्स पाउन योग्य हुन 70 अङ्क ल्याए पुग्नेछ। ट्रायलमा घुमाउरो एट, साँघुरो फलेक, उकालो ऱ्याम्प, उबडखाबड बम्प्स, ट्राफिक लाइट, युटर्न र व्यवहारगत पक्ष गरी 100 अङ्क विभाजन गरिएको छ। घुमाउरो एट चरणलाई 20 अङ्क दिइएको छ। 8 भित्र एक पटकसम्म अङ्कित रेखा छोएमा र एक पटकसम्म खुट्टाले भुइँमा टेकेमा 5-5 अङ्क काटिनेछ र उत्तीर्ण हुने सम्भावना रहनेछ। तर एक पटक भन्दा बढी अङ्कित रेखा छोएमा, एक पटक भन्दा बढी भुइँमा खुट्टाले टेकेमा, सवारीको टायर अङ्कित रेखा भन्दा बाहिर गएमा, ठिक दिशाबाट ठिक तरिकाबाट 8 नबनाएमा र सवारीको स्टार्ट बन्द भएमा परीक्षार्थी उत्तीर्ण हुने छैन। साँघुरो फलेक चरणलाई 10 अङ्क दिइएको छ। भुइँमा टेकेमा वा फलेक पार गर्नु अघि नै फलेक बाहिर निस्किएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। टर्निङ लाइट नबालेको खण्डमा 10 अङ्क घटाइनेछ। त्यस्तो अवस्थामा पनि अङ्कित रेखा छोएमा अनुत्तीर्ण हुनेछन्। ट्राफिक संकेत पालना नगरेको खण्डमा 15 अङ्क घटाइनेछ। परीक्षार्थी अनुत्तीर्ण भने हुने छैन। उबडखाबड बम्स चरणमा एकपटकसम्म खुट्टाले भुइँ टेके र एकपटकसम्म सवारीको स्टार्ट बन्द भएमा 5-5 अङ्क घटाइनेछ, तर एकपटक भन्दा बढी पटक गल्ती गरेमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। उकालो ऱ्याम्पमा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अघि बढेमा, रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा पछाडिको टायर 6 इन्च भन्दा पछाडि सरेमा, ओह्रालो झर्दा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अघि बढेमा, एकपटक भन्दा बढी सवारी स्टार्ट बन्द भएमा परीक्षार्थी फेल हुनेछ। ट्रायलमा व्यवहारगत पक्षको मूल्याङ्कन गरिनेछ। त्यस अन्तर्गत सवारी चलाउनु अघि ऐना, टायर, ब्रेकको सामान्य परीक्षण नगरेमा 3 अङ्क काटिनेछ। हेलमेटको लक नलगाई सवारी चलाएमा 4 अङ्क काटिनेछ भने अस्वाभाविक रूपले असंयमित तरिकाले सवारी चलाएमा 3 अङ्क काटिनेछ। परीक्षार्थीको समग्र व्यवहारगत पक्षलाई 10 अङ्क दिइएको छ। यस्तै कार, जीप, डेलिभरी भ्यानको ट्रायलमा पनि 100 अङ्क भार छ। यसमा पनि 70 अङ्क ल्याए ट्रायल पास भइनेछ। यसमा 20 अङ्क भार तोकिएको घुमाउरो 8मा दुई पटकसम्म अङ्कित रेखा छोएमा प्रत्येक पटक 5 अङ्कको दरले अङ्क काटिनेछ, तर दुई पटक भन्दा बढी रेखा छोएमा, सवारीको टायर अङ्कित रेखा भन्दा बाहिर गएमा, ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार नबनाएमा वा सवारीको स्टार्ट बन्द भएको अवस्थामा भने अनुत्तीर्ण भइनेछ। ट्राफिक संकेत पालना नगरेमा 15 अङ्क, युटर्नमा त्रुटि गरे 10 अङ्क काटिनेछ। टर्निङ इन्डिकेटर लाइट नबालेमा 10 अङ्क काटिनेछ। अङ्कित रेखा छोएमा भने फेल भइनेछ। जीप डेलिभरी भ्यानका लागि उकालोको अङ्कभार 15 तोकिएको छ। यस्तै ग्यारेज पार्किङको अङ्कभार 10 तोकिएको छ। यसमा पनि चालकको व्यवहारगत मूल्याङ्कन गरिनेछ, जसको 10 अङ्क भार राखिएको छ।